हेलो नमस्ते सबैजना साथीहरूलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले चाहिँ सर्वसाधारण जनताहरूको लागि आइपिओ निष्कासनमा ल्याउने भएको छ र यो कम्पनीले चाहिँ के कति किता आइपिओ निष्कासनमा ल्याउँदैछ र कति किता आवेदन दिने र कहिलेसम्म यो कम्पनीमा आवेदन भर्न सकिनेछ र यो कम्पनीमा चाहिँ आवेदन भर्नुभन्दा अगाडि चाहिँ साथीहरू यो कम्पनी के कस्तो रहेको छ र यो धेरै विवादपछि यो कम्पनीले फाइनली सर्वसाधारण जनताहरूको लागि भने आइपिओ निष्कासनमा पनि ल्याएको छ। र साथीहरू, यो कम्पनीको आइपिओ भर्ने कि नभर्ने यसको बारेमा आज हामी विशेष छलफल गर्नेछौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले चाहिँ मङ्सिर 22 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि यो कम्पनीले आइपिओ निष्कासनमा ल्याएको थियो। र साथीहरू, यो कम्पनीले चाहिँ सार्वजनिक निष्कासन गर्नको लागि छुट्याएको साधारण सेयरको 10% हुन आउने अर्थात् 1,15,596 किता सेयर चाहिँ निष्कासन गरेको थियो। र साथीहरू, यो कम्पनीले भने कम्पनीको प्रति सेयर मूल्य चाहिँ 820 रुपियाँ 80 पैसा चाहिँ रहेको थियो। यसमा चाहिँ साथीहरू प्रति किता एक किताको 820 रुपियाँ 80 पैसा चाहिँ तिरेर मिनिमममा 50 किताको लागि भने चाहिँ साथीहरू यो कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ खुला गरेको थियो। मिनिमममा 50 किता चाहिँ भर्नुपर्ने नियम चाहिँ रहेको थियो भने साथीहरू अधिकतममा चाहिँ 20,000 किताको लागि भने आवेदन दिन सक्ने व्यवस्था गरेको थियो। अब भने साथीहरू फाइनली रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले चाहिँ साथीहरू पुस 7 गतेदेखि सर्वसाधारण जनताहरूको लागि आइपिओ बिक्री खुला गर्ने भएको छ साथीहरू। र अब यो कम्पनीमा भने साथीहरू कम्पनीले सार्वजनिक निष्कासन गर्नको लागि छुट्याएको साधारण सेयरमा 57,798 किता साधारण सेयर कम्पनीका कर्मचारीहरूको लागि यो कम्पनीले सुरक्षित गरी बाँकी रहेको 9,24,768 किता सेयर भने निष्कासन गर्न लागेको छ। कम्पनीको प्रति सेयर मूल्य भने 820 रुपियाँ 80 पैसा चाहिँ रहेको छ। र साथीहरू, यो रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडको चाहिँ आइपिओ भर्दाखेरि चाहिँ साथीहरू हामीहरूले न्यूनतममा 50 किताको लागि चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। र यसको 50 किताको लागि भनेको चाहिँ साथीहरू 41,040 रुपियाँ चाहिँ आवश्यक पर्छ। त्यही भएर चाहिँ साथीहरू यो कम्पनीको आइपिओ भर्दाखेरि ठुलै अमाउन्ट चाहिँ चाहिने भएको छ। र अरू कम्पनीहरूमा भने साथीहरू हामीहरूलाई 10 किताको 1000 रुपियाँ पर्न आउँथ्यो भने यो कम्पनीको प्रति सेयर मूल्य नै चाहिँ साथीहरू 820 रुपियाँ 80 पैसा रहेको छ। र त्यसमा हामीले 50 किताको लागि एप्लाई गर्दाखेरि हामीलाई 41,040 रुपियाँ चाहिँ आवश्यक पर्छ। त्यही भएर लगानी गर्नको लागि एकचोटि हजुरहरूले बुझेर मात्रै लगानी गर्नुहोला, किनभने यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नुभन्दा अगाडि फेक डकुमेन्टहरू चाहिँ धितोपत्र बोर्डमा बुझाएर लफडै परेको थियो। र फेरि अहिले भने साथीहरू सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दाखेरि चाहिँ यो कम्पनीले आफ्नो कम्पनी चाहिँ अलि पहिलाको भन्दा कमजोर छ भनेर डकुमेन्टहरू पेश गरिसकेपछि अहिले भने यो कम्पनीले सर्वसाधारण जनताहरूको लागि भने आइपिओ निष्कासनमा ल्याएको छ। साथीहरू, यो कम्पनीको आइपिओ भर्दाखेरि भने साथीहरू अलि बढी नै अमाउन्टमा पैसा चाहिने भएकोले सक्नुहुने लगानीकर्ताहरूले त ठिकै छ, तर थुप्रै लगानीकर्ता साथीहरू नभर्न नि सक्नुहुन्छ, किनभने एउटै आइपिओ भर्दाखेरि त्यत्रो अमाउन्टमा पैसा सबैसँग नहुन पनि सक्छ। तर अहिले नेपाली सेयर बजारमा चाहिँ ब्याक टु ब्याक आइपिओ भने आइरहेका छन् र आगामी दिनहरूमा पनि थुप्रै कम्पनीहरूको आइपिओ चाहिँ आउने भएको छ र थुप्रै कम्पनीहरूले नेपाल धितोपत्र बोर्डमा स्वीकृतिको लागि निवेदन पनि दिइसकेका छन् र नेपाल धितोपत्र बोर्डले ती कम्पनीहरूलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति दिनासाथ ती सबै कम्पनीहरूले भने आइपिओ भने निष्कासनमा ल्याउने नै छन्। हजुरहरूले पैसा भने जम्मा गरेर राख्नुहोला है त। यो कम्पनीमा भने साथीहरू पुस 7 गतेदेखि पुस 11 गते बेलुकी 5 बजे भित्रमा भने हजुरहरूले यो कम्पनीको आइपिओमा भने आवेदन दिनुहोला। र सो अवधिमा यदि पूर्ण आवेदन नपरेको खण्डमा भने साथीहरू पुस 21 गतेसम्म चाहिँ लम्बिन सक्छ। तर त्यस्तो नहोला साथीहरू, अहिले नेपाली सेयर बजारमा नयाँ लगानीकर्ताहरू थुप्रै नै भइसके, त्यही भएर हजुरहरूले चाहिँ पुस 11 गते भित्र बेलुकी 5 बजे भित्रमा भने हजुरहरूले यो कम्पनीको आइपिओ भने भर्न सक्नुहुनेछ। त्यस्तै साथीहरू, यो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड चाहिँ रहेको छ र लगानीकर्ताहरूले भनेको चाहिँ साथीहरू मेरो सेयरको वेबसाइटबाट आवेदन भने दिन सक्नुहुनेछ। त्यस्तै सेयर निष्कासन गर्नको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई care NP single A- share rating चाहिँ प्रदान गरेको छ। यसले समयमा नै सुरक्षित रूपले वित्तीय दायित्व वहन गर्न पर्याप्त क्षमता रहेको कम्पनी रहेको छ र रिलायन्स स्पिनिङ मिल्स कम्पनी चाहिँ साथीहरू नेपालको धागो उत्पादन गर्ने उद्योगहरूमध्ये रोजगारदाता उद्योगको रूपमा पनि सबैभन्दा ठुलो उद्योगको रूपमा चाहिँ रहेको छ। र यो कम्पनीले चाहिँ साथीहरू आफ्नो उत्पादनको 70 देखि 75% भन्दा बढी उत्पादनहरू भारत, टर्की, भियतनाम, युके, बेलायतका विभिन्न मुलुकहरूमा निर्यात गर्दै आएको छ। साथीहरू, यो रिलायन्स स्पिनिङ मिल्स कम्पनीको चाहिँ मूल उद्योग भनेको इटहरी नगरपालिका वार्ड नम्बर 12 खनार सुनसरीमा रहेको छ भने शाखा उद्योग बी इटहरी नगरपालिका वार्ड नम्बर 4 दुहाबी सुनसरीमा चाहिँ रहेको छ। साथीहरू, यो कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि भनेको 6.75 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी हुने फिर्ता अवधि भनेको 10.61 वर्ष चाहिँ रहेको छ। र साथीहरू, हजुरहरूले चाहिँ नि यो रिलायन्स स्पिनिङ मिल्सको आइपिओ भर्नुभन्दा अगाडि एकचोटि थप अध्ययन गरेर चाहिँ हजुरहरूले यो रिलायन्स स्पिनिङ मिल्स लिमिटेड कम्पनीमा चाहिँ आइपिओ भर्न भने सक्नुहुनेछ। हवस् त साथीहरू, आजको आइपिओ सम्बन्धी जानकारीमूलक भिडियो यति नै। फेरि पनि म आगामी दिनहरूमा अन्य जानकारीमूलक भिडियोका साथ उपस्थित हुने नै छु। हवस् त धन्यवाद, शुभ दिन।